Please watch GS News Pokhara.
बाउ आमा होलान्, तिम्रा पनि बालबच्चा होलान्। चेतनाको बिगुल फुक्दै हिँड्दै थिए हिजो अस्ति। चेतनाको बिगुल फुक्दै हिँड्दै थिए गाउँ बस्ती। खै त आज कता गए, यतै थिए हिजो अस्ति। खै त आज कता गए, यतै थिए हिजो अस्ति। यदि उनी जीवित भए जीवितै छन् भन्नु पर्यो। मारी कतै गाड्या भए चिहान देखाउ खन्नु पर्यो। मारी कतै गाड्या भए चिहान देखाउ खन्नु पर्यो। कति कठोर हुँदो रहेछ यो मान्छेको मन। के सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्? के सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्? स्याङ्जाकी रेपकला तिवारी, तनहुँकी सरस्वती। स्याङ्जाकी रेपकला तिवारी, तनहुँकी सरस्वती। दिदी बहिनी आमा सारी सम्झिएनौ तिनलाई कति। दिदी बहिनी आमा सारी सम्झिएनौ तिनलाई कति। कास्कीका पूर्ण पौडेल, बागलुङका सुरेश विक, सम्झनामा कति बगे तिनका लागि आँसु ढेका। सम्झनामा कति बगे तिनका लागि आँसु ढेका। कति कठोर हुँदो रहेछ यो मान्छेको मन। के सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्? के सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्? के सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्? हस्त धन्यवाद।
यसको शीर्षक शाब्दिक अर्थमा योद्धाहरूको अर्थ हुन्छ युद्ध गर्ने व्यक्ति, युद्धवीर, बलियो, बहादुर र जोधा। जनयुद्धमा लामबद्ध भए बापत दुश्मनको कब्जामा परी दुश्मनले खोजे जस्तो सूचना नदिने, विश्वासी, आफ्नो विचार र आस्थामा अडिग रहने, दुश्मनको अगाडि नझुक्ने, निडर, राष्ट्र, देश र जनताको लागि व्यक्तिगत स्वार्थमा नलागेका निस्वार्थी योद्धाहरूलाई दुश्मनले पक्राउ गरी नियन्त्रणमा लिई कायरतापूर्वक बेपत्ता पारे। ती बेपत्ता पारिएका योद्धाहरूलाई लाल सलाम। जनयुद्धमा यसरी बेपत्ता पारिएका योद्धाहरूको सङ्ख्या बेपत्ता परिवार समाजसँग भएको तथ्याङ्क अनुसार 1095 छ, जसमा 100 जना महिलाको सङ्ख्या छ। यिनै बेपत्ता योद्धाको पङ्क्तिमा पर्छन् पूर्ण पौडेल। 2059 सालको वैशाख 13 गते बिहानै सरकारी सुरक्षाकर्मीद्वारा काठमाडौँ स्थित आफ्नै निवासमा सुतिरहेको अवस्थामा पक्राउ गरी तत्कालीन राज्यद्वारा योजना बनाई बेपत्ता पारियो। जनयुद्धको सङ्कटकालमा प्रत्येक दिन जनयुद्धका नेता, कार्यकर्ता र आम जनतालाई सरकारी सुरक्षाकर्मीद्वारा पक्राउ गरी आफ्नो नियन्त्रणमा लिई योजनापूर्वक बेपत्ता पार्ने गरिन्थ्यो। वैशाख 13 गते पनि देशका विभिन्न स्थानबाट 10 जना योद्धाहरूलाई सुरक्षाकर्मीहरूद्वारा पक्राउ गरी बेपत्ता पार्ने कार्य गरियो। पूर्ण पौडेल, नवीन राई, गोपाल विक, टेकबहादुर विक, धनबहादुर विक, राममिलन वाल्मिकी, हिक्मत विष्ट, सत्यनारायण प्रजापति, ईश्वर कुमार लामा, जयप्रकाश पहाडी समेत पक्राउ गरी बेपत्ता पारिएको योद्धाहरू थिए। ती योद्धाहरू लगायत सम्पूर्ण बेपत्ता योद्धाहरूको उच्च सम्मान एवं स्मरण छ। घरको प्रिय सदस्य लामो समयसम्म बेपत्ता पारिएपछि परिवारजनमा अकल्पनीय पीडा हुने गर्छ। यो पीडा लामो समयदेखि भोगिआएकालाई बढी थाहा छ। परिवारजनको पीडा राज्यले सुनेको अनुभूति परिवारलाई छैन। यो पीडामा लोकतान्त्रिक गणतन्त्रको राज्यले परिवारजनलाई साथ नदिएको कुरा परिणामले देखाइरहेको छ। त्यसैले राज्यप्रति परिवारजनको आक्रोश छ। बेपत्ता योद्धाको योगदानले कोरेको जगमा उभिएर गणतन्त्र आफ्नो योगदान ठान्नेहरूलाई बेपत्ता योद्धा सार्वजनिक गर्ने बारेमा, परिवारजनको पीडाको बारेमा, दोषी पत्ता लगाई कारवाही गर्ने बारेमा कुनै चासो नहुनु अनौठो मान्नु पर्दैन।
शान्ति प्रक्रिया। जनयुद्धमा बेपत्ता पारिएका योद्धाहरूको सार्वजनिक गर्ने विषय परिवारको लागि अत्यन्त संवेदनशील एवं गहिरो विषय हो। समाजको लागि भय, त्रास, आशंका एवं असुरक्षाको विषय हो। राज्यको लागि नागरिकप्रतिको दायित्व पूरा गर्न नसकेको गम्भीर विषय हो। यो विषय शान्ति प्रक्रिया मार्फत सम्पन्न गर्ने कुराको प्रतिबद्धता राजनीतिक दलहरूले विस्तृत शान्ति सम्झौता मार्फत गरे। अन्तरिम संविधानको अभिन्न अङ्गको रूपमा यो विषय राखियो। शान्ति प्रक्रियाका
के रह्यो त भन्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो संसदीय गणतन्त्र, संसदीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संसदीय व्यवस्था, यो बारेमा सुरुमै कोड गर्नुभएको छ एकराजजीले। हुनुपर्ने त संसदीय होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनुपर्ने हो, अर्थात् हामीले भनेको जस्तो गणतन्त्र हुनुपर्ने हो। तर किन फेरि यो संसदीय नै भयो? यदि संसदीय नभएको भए उहाँले भन्नुभएको जस्तै सिधै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्थ्यो होला। हामीले त प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गरेका हौँ, त्यही हुन्थ्यो होला। किन भएन? निकै पेचिलो बहस त्यति बेला चलेको रहेछ। त्यो कुरा तपाईँ हामीमध्ये अब धेरैलाई थाहा नै होला। बहस के भएछ त भन्दाखेरि खास गरी रामचन्द्र पौडेल जो अहिले राष्ट्रपति छन्, उनले के बहस गरेछन् भन्दाखेरि संसदीय भन्ने एउटा कुरा मात्रै बाँकी छ। अब संसदीय भन्ने त कुनै कुरो बाँकी नै छैन, बाँकी भएको एउटा कुरो संसदबाट निर्वाचित प्रधानमन्त्री।
अड्काइरहे। शान्ति प्रक्रिया निष्कर्षमा नपुग्नुमा यो महत्त्वपूर्ण कारण मानिन्छ। खमा सरकारबाट बनाइएका नियमावली बनाउन सरकारले निकै ढिला गर्यो। आयोग गठनको लागि सिफारिस समिति दलीय भागबण्डामा बना भए। त्यसपछि गठित आयोग पनि दलीय भागबण्डामा बनाइए। आयोगको अध्यक्षले बैठक राख्न रहेको देखियो। आयोगलाई काम अनुसार आवश्यक पर्ने जनशक्ति स्रोत साधनको बारेमा सरकारले सहयोग गरेको अनुदार देखियो। शान्ति प्रक्रिया पुरा नहुनुमा यो पनि कारक तत्त्व रहेको देखिन्छ। ग विमत हुन सक्दैन। 63 सालमा बनेको विस्तृत शान्ति सम्झौता अनुसार संविधान सभाबाट बनेको संविधान अनुसार दुई दुई पटक निर्वाचन भएर संसद बनाइयो। विस्तृत शान्ति दोस्रो संविधान सभाबाट कानुन बनाइयो, तर विवादित हुन पुग्यो। हाल संशोधनको लागि संसदमा यस सम्बन्धी कानुन लामो समयदेखि थन्केर बसेको छ।